आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष शपथ लिनुपर्ने व्यवस्था भए बमोजिम आजको यो समारोह आयोजना गरिएको हो। सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलज्यूलाई प्रधान सेनापति पदको दर्ज्यानी चिन्ह प्रदान गर्ने तथा पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने समारोहमा राष्ट्रपति कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलज्यूलाई नेपाली सेनाको प्रधान सेनापति पदको दर्ज्यानी चिन्ह प्रदान। धन्यवाद। अब उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई जलपानका धन्यवाद। नवनियुक्त प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलज्यूलाई हार्दिक बधाई छ। साथै यहाँको सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। नवनियुक्त प्रधान सेनापतिज्यूलाई अब सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू।
पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रधान सेनापति पदको
प्रधान सेनापति पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीताका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
एवं यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, सम्माननीय राष्ट्रपतिज्यूबाट नेपालको संविधानको धारा 267 को उपधारा 5 बमोजिम मन्त्री परिषदको सिफारिसमा कायम मुकायम प्रधान सेनापति श्री अशोक राज सिग्देलज्यूलाई नेपाली सेनाको प्रधान सेनापति पदमा मिति 2081 भाद्र 12 गते नियुक्त गर्नुभएको छ। सैनिक ऐन 2063 को दफा 8 को उपदफा 1 बमोजिम उपप्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू र विशिष्ट महानुभावहरूलाई नवनियुक्त प्रधान सेनापतिज्यूलाई बधाई ज्ञापन गरिदिनु हुन अनुरोध गर्छु।